ल हेलो अनि नमस्ते साथीभाइ। खै त हौ, जिउहरू त अलिक बिसन्चो बिसन्चो पो हुन थाल्यो त हौ। बुढो भएको सङ्केत जस्तो छ त। अलिक हामी मोटो मान्छेलाई अलिक जिउ चाहिँ घटाउनै पर्ने रहेछ भनेर सोच्दा सोच्दै पनि अलिक कस्तो कस्तो भएको जस्तो लागेर मालबजार चेकअपमा जानु भनेको। हेर्नुहोस् न, पानी पऱ्यो। केले साथ दिएन हौ गाँठे, नेचरले पनि साथ नदिएको जस्तो भयो नि हौ। एनिवे, अब नगर के भन्छ, मालबजारमा गएर यसो टेस्ट गराइहाल्नु पऱ्यो। फ्याटी लिभर भयो कि जस्तो लाग्दैछ मासु खुवाएकोले गर्दाखेरि। मासु चाहिँ राम्रो कुरो होइन रहेछ है साथीभाइ। मासु मासु भनेर पुर्किँदै भक्कु मासु खाइपठायो, राम्रो होइन रहेछ क्या हो। अब मालबजारमा गएर के भन्छ तपाईँहरूसँग साझा गर्छु त ल। अहिले चाहिँ अब यति नै। सलाम आलेकुम। ल साथीभाइ, हेर्नुहोस् न, एक पातै खुन निकालेर चाहिँ बिहान भोकै पेटमा आएँ। अब रिपोर्ट त के कस्तो हुन्छ भोलि थाहा हुन्छ। म कहाँ जाँदैछु भनेदेखि नि 45को दुई युवा केटाहरूले स्टार्ट गरेको जग्गा, स्पेसल जग्गा, एकदम दामी खाना पाउँछ अरे भनेर थुप्रोबाट सुनेकोले गर्दा त्यहाँ आएको छु। त्यहाँको नजारा देखाउँछु है तपाईँहरूलाई। ल ल साथीभाइ, यो जग्गा चाहिँ सेवाने फास्टफुड चाहिँ हाम्रो यहाँ महाजनहरू चाहिँ दुई भाइ छ। के welcome त भनौँ न हौ कमसेकम।
आऊ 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 साथी आऊ।
अब युट्युबरलाई त अन्त फ्रीमा सर्भिस गर्नुपर्छ। के छ होला स्पेसल?
के खाने?
एकदम नन भेजमा साउन बारिरहेछ हो।
भेजमा खाने?
ए भेजमा, सरी सरी, यता नन भेज म भेजमा छ कि?
भेजमा के खाने?
एकदम फ्याटी लिभर भएको जस्तो नि छ है।
थुक्पाहरू, चाउमिनहरू। नन भेजमा खाने।
त्यसले सर्भिस त त्यो त जान्नै भइसक्यो, पहिला नि गरेको थियो क्या तैँले।
खतरा दिएको अन्त।
दुई भाइले अब के कस्तो बनाउँदो रहेछ साथीभाइ हेरौँ। म त एकदम साउन बार्ने भयो नि हो। फोन निकाल्नु नि त बजियाले अन्त ट्याम्मै निकालेर भर्खर नै फोन निकालेको छु। फ्याटी लिभर भयो कि जस्तो सम्भावना भएको कारणले गर्दाखेरि जिन्दगीमा नबारेको साउन योपालि साउन बार्नु परिरहेको छु मैले। गाह्रो छ साथीभाइ। ल अब केटाहरूले ल्याएको खाना हेरौँ ल कस्तो रहेछ।
भएको छैन नि हौ हाम्रो।
है।
गरमले गर्दाखेरि के कहाँ भात बाँच्यो भने त्यही भात भुट्यो खायो हो, हिँड्यो, त्यही भइरहेको छ।
अन्त मालिकै खाना खुवाएर राम्रो भएको छैन रहेछ, हामीलाई के खुवाउँछ हो फेरि?
हो यहाँको मालिकले।
ए अन्त म्याडम कस्तो छ?
एकदम दामी, टेस्ट राम्रो लाग्यो।
दामी रहेछ। अरूलाई रिकमेन्डेसन गर्नुपर्ने कि नपर्ने रहेछ?
बिल्कुल राम्रो। जति पनि आउँछौँ हाम्रो पहाडको एरियाको यहीँ खानु है, अरू जग्गा भन्दाखेरि चाहिँ टेस्ट पनि राम्रो, आफ्नो गाउँको भाइहरू राम्रो छ टेस्ट पनि, थुक्पा पनि।
यति भनिसकेपछि त खेला खतम भयो। ल साथीभाइ, म चाहिँ फेरि अब साउन बारेकोले गर्दाखेरि भेज खुवाइ भइरहेछ। अब यो खाएर चाहिँ निस्किनुपर्छ होला। सबैलाई त्यही हो भनाइ, गाउँको केटाहरूले यतिको तरक्की गरिरहेको छ, सबै नै आइदिने अनुरोध। एकदमै राम्रो जग्गामा रहेछ, लोकेसन पनि राम्रो मालबजारमा। जिन्दगीमा होटेलमा गएर भेज खाना चाहिँ फर्स्ट टाइम खाएको होला, तर थाल हेर्नुहोस् न, यो सकिएको हिसाबमै अब तपाईँहरूले चाल पाउनु सक्छ कि सेवाने फास्टफुडको टेस्ट चाहिँ कस्तो छ भन्ने कुरा।
निकै टेस्ट
मैले फुर्काउनु चाहिँ खोजेको होइन, एकदमै राम्रो एप्रिसिएट रहेछ है, एप्रिसिएट गर्नुपर्छ सबैले। दुई भाइ केटाहरूले यतिको गरे पनि र खानामा यतिको टेस्ट दिएको पनि हो। मेरो भुँडीमा अलिकति जग्गा भए चाहिँ म अझै अरू केही खाइदिन्थेँ।
ड्याम्मै भयो तर
म्याडमलाई खानु नि भनेको उसले नि खाँदिनँ भन्दैछ र मात्रै अलिक अलिक बिमारी नभएको नभएको जस्तो भएर जबरजस्ती भए नि खाइदिन्थेँ, अलिक नसक्ने अवस्थै भएर मात्रै यस्तो छ।
ड्याम्मै भयो नि त, यति क्वान्टिटीमा यति थियो अन्त।
हाम्रो एरियाकोले सबैले नै आएर खाइदिनुपर्छ। अब भेजमा त मैले यसरी लाटपुट बनाएर नन भेज खाएको भए कति खान्थ्यो होला।
ननभेज पनि दामी नै हो।
एनिवे ठिकै छ, राम्रो छ, केटाहरूलाई बधाई छ।